2026 मा चाहिँ के के चेन्ज भएको छ त? 2026 मा नेपालीले भिसा पाउने चान्सेस कतिको छ त? धेरैजनाले मलाई सोधिराख्नु भएको थियो। Let's go guys, सुरु। हेलो एन्ड नमस्ते, स्वागत छ सुशान्त पारु भ्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। So new day new vlog अथवा न्यू इन्फर्मेसन भिडियो लिएर आइसकेको छु। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, यस्तै इन्फर्मेसन भिडियोहरू प्राप्त हुनेछ तपाईँहरूलाई। मलाई चाहिँ धेरैजनाले कमेन्ट गर्नु भइरहेको थियो कि 2026 मा चाहिँ के के चेन्ज भएको छ त, 2026 मा नेपालीले भिसा पाउने चान्सेस कतिको छ त। आज म त्यसैको लागि भिडियो बनाउँदैछु। सबैको म एकमुष्ट कमेन्टको रिप्लाई अथवा तपाईँहरूलाई इन्फर्मेसन चाहिँ दिँदैछु र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला है। स्किप गर्नुभयो भने केही बुझ्नुहुन्न तपाईँहरूले होइन, फेरि मलाई कमेन्ट गर्नुहुन्छ, सोध्नुहुन्छ होइन। भिडियोलाई स्किप नगरिकन पुरा मजाले अन्तिमसम्म हेर्नुहोस्। भिसा पाउने चान्सेस कतिको छ त नेपालीहरूले, म त्यसको बारेमा फुल डिटेल भन्नेछु र सर्बिया कसरी प्रोसेस गर्ने, के के डकुमेन्टहरू चाहिन्छ त्यो पनि सबै डिटेलमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् होला। अन्तिमतिर झन् एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट इन्फर्मेसनहरू हुनेछ। फर्स्टमा तपाईँको पासपोर्टको भ्यालिड भनेको चाहिँ तपाईँको 2 इयरको हुनु पर्यो, अथवा तपाईँको नयाँ पासपोर्ट छ भने 10 वर्षको छ भने झनै राम्रो, नभए मिनिमम भनेको 2 इयरको चाहिँ भ्यालिड हुनु पर्यो है। तपाईँको 1 इयरको, 6 मन्थको, 10 मन्थको छ भने त्यसले त्यो हुँदैन, किनकि तपाईँको एप्लाई प्रोसेस गर्दा नै तपाईँको टाइम लस हुन्छ। टाइम लस भएपछि तपाईँको फेरि पासपोर्ट रिन्यू गर्नुपर्ने हुन्छ। यहाँ सर्बियामा नेपाली एम्बेसी पनि छैन, तपाईँहरूलाई फेरि गाह्रो हुन्छ होइन। अब कसैको भिसा नलाग्ला, प्रोसेस गर्दा गर्दै 1 वर्ष पनि जानु सक्ला, अब कसैको 6-7 महिना पनि हुनसक्ला, अनि 1 वर्षको भएपछि तपाईँहरूलाई गाह्रो भयो है। तपाईँको मिनिमम पासपोर्ट भ्याल्यु भनेको 2 इयर हुनु पर्यो, नभए नयाँ पासपोर्ट बनाएको छ 10 इयर 10 इयरकै छ भने तपाईँलाई ढुक्क भइहाल्यो है। यति कुरा है, तपाईँले यति कुरा ख्याल गर्नुपर्छ है। युरोप कन्ट्री जुनै कन्ट्रीमा पनि तपाईँले एप्लाई गर्दाखेरि है, अब राम्रो मेन पावर, भरपर्दो मेन पावर खोज्ने। त्यस पछाडि तपाईँले कुन मेन पावरले चाहिँ युरोपको लागि काम गरिरहेको छ होइन, कुन मेन पावरले कति मान्छे पठाइरहेको छ, कुन मेन पावरले कति डिमान्ड झारिरहेको छ, त्यस्तो मेन पावर खोज्नुहोस्। जुन पाए त्यही मेन पावर एजेन्सीसँग तपाईँहरू युरोपको लागि प्रोसेस नगर्नुहोस्। पहिले मेन पावरको ब्याकग्राउन्ड हेर्ने, मेन पावरले कति मान्छे युरोप पठाएको छ त, अझ कुन कुन देश पठाएको छ, सर्बिया कति पठाएको छ, अब अन्य लगायत युरोप कन्ट्रीमा कति पठाएको छ होइन, त्यो बुझ्नुहोस् डिटेलमा पहिले। तपाईँले त्यो बुझिसकेपछि यदि तपाईँलाई ट्रस्ट लाग्छ भने त्यो मेन पावरबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। कति महिनामा उडाउँछ तपाईँले डिटेल बुझ्नु सक्नुहुन्छ है। त्यो बुझिसकेपछि बापत तपाईँले प्रोसेस इन्टरभ्यू दिनुहुन्छ। इन्टरभ्यू दिइसकेपछि तपाईँ इन्टरभ्यूमा पास हुनुहुन्छ। इन्टरभ्यूमा पास भइसकेपछि तपाईँको प्रोसेस भनेको त्यहाँबाट तपाईँको फर्दर प्रोसेस तिनवटा चिज आउँछ क्या, तिनवटा। त्यो भनेको offer letter, work permit, contract paper. यो तिनवटा चिज सँगै पनि आउन सक्छ अथवा बेग्ला बेग्ला पनि आउन सक्छ है। तपाईँको फर्स्टमा चाहिँ अफर लेटर आउन सक्छ है। तपाईँको अफर लेटरहरू मेबी है, offer letter, contract paper, work पर्मिटमा सबैमा पहिले आइसकेपछि मजाले हेर्नुहोस् त्यहाँ डिटेल के छ है, डिटेल हेर्नुहोस् के छ कस्तो छ त्यो सबै हेर्नुहोस्। र त्यसपछि तपाईँले त्यहाँ पढ्नुहोस् तपाईँको कति घन्टा ड्युटी हुन्छ, कम्पनीले खानु दिन्छ कि दिँदैन, कम्पनी के कस्तो छ, कति घन्टा काम लाउँछ कम्पनीले, हरेक चिज त्यहाँ तपाईँको त्यो पेपरमा हुन्छ है। कन्ट्र्याक्ट पेपर, अफर लेटरमा सबै त्यहीँ हुन्छ तपाईँको होइन। अनि तपाईँको त्यस पछाडि तपाईँले डकुमेन्ट तपाईँलाई फेक लाग्छ, ओरिजिनल हो कि होइन भनेर गुगलमा सर्च गर्नुहोस्। वर्क पर्मिट चेक गर्नु सक्नुहुन्छ गुगलमा गएर, कम्पनीको त्यहीँ कम्पनीको लोगो हुन्छ, कम्पनीको नाम हुन्छ, कम्पनीको नाम टाइपिङ गर्नु भने गुगलमा सबै यो कम्पनी सर्बियामा छ छैन अथवा अन्य युरोपको लागि तपाईँले ट्राई गर्नुपर्छ त्यहाँ छ कि छैन तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यहाँ सर्च गर्दा यदि गुगलमा देखायो भने त्यो कम्पनी अवश्य हुनेछ होइन। यदि सर्च गरेर देखाएन भने त्यो डकुमेन्टहरू फेक हुनेछ। त्यसरी पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि तपाईँको त्यति प्रोसेस भइसकेपछि तपाईँलाई चाहिँ जुन कम्पनीले दिएको offer letter, work permit, contract paper हुन्छ, पासपोर्ट भिसा स्ट्याम्पिङको लागि दिल्ली जान्छ। तपाईँको त्यो डकुमेन्ट भेरिफाई भएर 1 मन्थभित्रमा मेबी भेरिफाई भएर तपाईँको एप्रुभलमा प्रोसेस हुन्छ। एप्रुभल तपाईँको डकुमेन्ट एप्रुभल भइसकेपछि तपाईँको एप्रुभलको मेल आउँछ तपाईँलाई, तपाईँको चाहिँ एप्रुभल फल्ना फल्ना मान्छेको फल्ना एप्रुभल भइसक्यो भनेर है। तपाईँको एप्रुभल भइसकेपछि चाहिँ एप्रुभल भएको 1 मन्थ मिनिमम नभए 1 मन्थभित्रमा चाहिँ तपाईँको पासपोर्टमा स्ट्याम्पिङ लागेर आउनुपर्छ। यदि यहाँ कम्पनीलाई मान्छे चाहिएको छ भने।
2 विक मिनिमम नभए 3 विकभित्रमा तपाईँको पासपोर्टमा भिजाको स्ट्याम्पिङ लागेर आउनुपर्छ सर्बिया एम्बेसीबाट है। अनि 2026 मा चाहिँ यहाँनिर के के चेन्ज भयो त? धेरैजनाले सोध्नु भएको थियो मलाई, के के चेन्ज भयो, भिजा लाग्ने कतिको चान्सेस छन्। अब धेरैजनाले मेरो एप्लाई गरेको 10 महिना भयो केही आएको छैन, 9 महिना भयो, 7 महिना भयो केही आएको छैन भन्दै गर्नुभएको थियो है। तपाईँको यस्तो हुन्छ, अब तपाईँको एजेन्सीमा पनि भर पर्छ है, तपाईँको त्यहाँ एप्रुभल नभइकन तपाईँको भिजा लाग्दैन है, गाह्रो छ। किनकि सर्बिया एम्बेसीले स्वीकृति दिनुपर्छ तपाईँलाई, अनि बल्ल तपाईँको पासपोर्टमा भिजा लागेर तपाईँ सर्बिया आउनु सक्नुहुन्छ। तपाईँको फर्स्ट अफ अलमा त 2026 मा यहाँ केही चेन्ज भएको छैन, नयाँ रुल्सहरू केही चेन्ज भएको छैन, जस्तो 2025 मा त्यो त्यस्तै छ। तपाईँहरूले भिजा पाउने चान्सेस अति नै राम्रो छ। मेरो कम्पनीमा नयाँ दाजुभाइहरू आइराख्नु भएको छ सर्बियामा है, भिजाहरू दिइरहेको छ सर्बियाले, त्यस्तो छैन, रोकथाम केही छैन, सेलरी हल्का इन्क्रिज भएको छ होइन। अनि तपाईँको भिजा एकदम दिइरहेको छ, नेपालीलाई मजाले दिइरहेको छ, अरू कन्ट्रीलाई पनि दिइरहेको छ। सो एम्बेसीमा केही अब ढिला हुनसक्छ। अब धेरै अब दिल्ली एम्बेसीमा चाहिँ अब नेपालीको पनि, इन्डियाको पनि, अब बङ्गलादेशको पनि होइन, धेरैजनाकोहरू चाहिँ अब त्यहाँनिर डकुमेन्टहरू हेर्नु परेको हुन्छ, धेरै अब चाप भएको होला त्यहाँनिर, डकुमेन्टहरूको के हुन्छ कसो हुन्छ, त्यही भएर केही भएर ढिलो भएको हुनुहुन्छ, भएको होला। धैर्यता गर्नुहोस्, एक दिन तपाईँले त्यसको फल अवश्य प्राप्त गर्नुहुन्छ। सो केही समय कुर्नुहोस् राम्रोसँग होइन। र अनि यति भन्दै आजलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु। मेरो इन्फर्मेसन कस्तो लाग्यो र नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् है त गाइज। र फेरि नेक्स्ट इन्फर्मेसन अथवा नेक्स्ट भ्लगमा अथवा इन्टरटेनमेन्ट भ्लगहरूमा पनि भेट्नेछ। र let's go guys, भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद। Let's go, bye everyone, boom.